र आज हामी गीता दिदीको भ्लगमा स्वागत छ सबैजनालाई। हामी आज यता धारपानी जाँदैछौँ घुम्न, ठुलो त्रिशुल हेर्न। नेपालकै ठुलो कि विश्वकै ठुलो?
यो एसियाकै ठुलो।
एसियाकै ठुलो त्रिशुल हेर्न हामी जाँदैछौँ।
दाङको धारपानी हामी चितवनदेखि आएको।
धारपानीमा।
अझ हामी चितवनदेखि मेरो बोयफ्रेन्डको बोली सुन्न त कर साथीहरू।
होइन, मैले भन्न खोजेँ यहाँ हामीले स्वागत गरिरहेछौँ चितवनदेखि आएका हाम्रो भनेर मनोजहरूलाई भन्नु।
घुमाउन ल्याएका भन्नु।
चिथार्नी यहाँ दुईजनालाई घुमाउनु ल्याएछौँ केटकेटी। घुमाउन हामीले के लिउन पर्यो, चिथार्नीलाई पहिल्यै थाहा रहेछ यहाँ भन्ने त, त्यही पनि यसो गफ लगाइदिएको केटकेटी हो। अब यस्तै हाम्रा गफ भनेका यस्तै हुन्छन् नि त। अब यी जान लाग्छौँ, भर्खर गेटबाट छिर्यो छौँ। ओइ!
गर्मी भयो।
क्या नाच्न दाइ, एक्लै खुसी हुन आएको थिएँ।
तपाईँहरूको टिकटक देखेर एकदम आइरहनुहुन्छ, त्यही भएर आएको कि।
हो ल।
आउनुहोस् आउनुहोस्, हामीसँग।
टिकटक हेरेको थिएँ, तुलसीपुर आउनु लाग्यो हौ भन्ने हाल्नु भएको थियो, ठ्याक्कै चिनिहालेँ कि मैले टाढैबाट।
हो अँ पानी ए आँप खसेको भए पाक्यो होला कि आए?
छ्या।
हँ? धोएर खान के भयो त? फलफुल त जुठो हुन्न कर।
यता हो कि यता? आउनु घुम्न। दाइलाई पनि हाम्रो भ्लगमा स्वागत छ।
हेलो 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 गाइज, हामी आज धारपानीतिर छौँ। अघि नै जानकारी गराइसक्यौँ। हाम्रो के के माग्दैछन् के अरे?
चिथार्नीले मैले मागेको पुगोस्, त्यो एउटा चिरकटो ल्वात्तै भेटियोस् भन्न ह। त्यो एउटा चिरकटाले केटकेटी आज रुनी पारो गाँठे भात पनि नखाइकन हिँड्ने पारो गर।
मागेको त पुगेन तर ठिकै छ।
परमेश्वरी भगवान्।
के चिरकटो रहेछ त्यस्तो फेरि?
है चिथार्नी।
के बाइकको त्यही चितार्नीहरू पछाडि।
दाइले नि सरकारी जागिर खाना रहेछ कर टाठा हुनु रहेछ आँथे मुसु मुसु हाँस्दै हिँड्न आउँछ, देखेरै थाहा पाइने केटकेटी है। सरकारी जागिर लत्काउन रहेछ कर किन हामी भनेको यस्तै हो केटकेटी काम नपाएका फथताएर हिँडिन्छ। धारापानी आइयो है, ए धारापानी देखाइ नि आफ्नो थुतुनो मात्रै देखाइछ भन्नु होला। यी नाउँ छ माथि गएर देखाउँछु भाइ केटकेटी, जति हात गलो गाँठे।
आँप त ट्याप्प टिपेर क्वाप्प।
ल केटकेटी हो, मन्दिर आइयो।
चप्पल लगाएर ढोक्दैन नि बुढो।
भित्र पो जानु भएन, बाहिर के गर्नु?
श्री पाण्डवेश्वर महादेव मन्दिर घोराई आइपुग्यौँ हामी दर्शन गर्नका लागि। हेर्नु।
ल धारपानी गाउँ पाण्डवेश्वर महादेवको मन्दिर चाहिँ आइसकेका छौँ। यही नै हो। अब मनोज चिथार्ने अगाडि अगाडि दुगिरहन्, चिथार्नेको बुढी ओइ ओइ गरिरहन् यहाँ।
चिथार्नेले आफ्नो एउटा फोटो नमस्कार गरेर खिचेपछि उता हेर्नु साथीहरू कसरी लाग्यो। यिनको काम छैन, यिनी माथि गए। अब हामीले बनाउने हो, हाम्रो कसले खिचिदिने?
अब माथि त्रिशुलमा जाऊँ न त, यतिर फर्केर आउँला कि अहिले।
समाति थिएँ अलिअलि त समाति थिएँ।
एउटा त्यो पनि भागेको थियो।
हुन्छ खुब दुइटा समातेर यहाँ बिहा दिथेँ।
त्यो चाहिँ धेरै मैले एउटा चाहिँ समातेँ, यो खोलामा सकेन, म त गएँ अर्को खोलामा भनिरहेको थिएँ।
यिनले हरेक गर्छिन्, यस्तो गरिरहन्छन्। यहीँदेखि माथि जाने हो, 1 घन्टा लाग्छ अरे माथि। सुनकोट खड्गदेवी मन्दिर।
रमलगाडी जान्छ यता भट्टराई।
दाङको रमलगाडी।
यहाँदेखि यो माथि जाने गेट चाहिँ यो हो गाइस, 1 घन्टा लाग्छ यहाँदेखि माथि पनि जाने, अर्को मन्दिर पनि छ।
केटकेटी 1 घन्टा लाग्छ।
हेर्नु त यो कपाल।
के भयो कपाल तिम्रो?
हेर्नु त यहाँ राम राम 7 दिन नकोरेको जस्तो।
चिथार्नी तिमी बोल न यार, एक दुइटा यहाँ हुन्छ नि, यहाँ के साह्रो भाउ खान्छ, महँगो छ क्या अब बोली।
चिथार्ने बिचरा दुःख छ।
उनी चिथार्नेलाई टेन्सन परेको थियो कागज पत्री बनाउनु भनेर।
ल अब हामी चाहिँ मन्दिर त्रिशुल चाहिँ आइपुग्यो गाइस, अब यहीँ नजिकै हो।
उहाँ अघि बाइकमा आउँदा हेर्नु त यो कपाल।
बसिरहेको छु यहाँ हुँदैछ। कतिखेर यहाँ आज भ्याइयो भने भ्याइयो, नत्र भने भोलि बिहान आइन्छ।
ल गाइज, हामी चाहिँ अहिले फाइनली अब यो सबभन्दा अग्लो त्रिशुलमा आयौँ के अरे। अब तपाईँले हेर्न सक्नुहुन्छ पछाडि।
यहाँ यो जग्गाको यताउता लफडा छ धेरै थरीको।
अब यहाँनिर
माथि कमिरो चौर
त्यही हो। अब हाम्रो यहाँ सबै छन्, चिथार्नेहरू पनि यतैमा छन्, आइरहेछौँ यहाँ। अब यता मूर्ति हेर्न सक्नुहुन्छ, धारपानीको विशेष यिनै हुन् यहाँको।
ल बहिनी
ल यो मूर्तिहरू छ। अनि यो तपाईँको त्रिशुल चाहिँ यो अहिले धारपानीको मेन ठुलो त्रिशुल चाहिँ यो हो, यो अग्लो छ। यसरी
म अरू भोलि
यसरी मन्दिर यसरी चाहिँ।
खै थाहै छैन सर, अब यहाँ के हुन्छ।
के भयो, गर्मी भयो?
गर्मी भयो, जति गर्मी भयो।
ओह बिचरा उनले पसिना पुछेछन् मनोजले।
हुन्छ ल,
बुढीले कपाल कोर्छिन्, बुढाले पसिना पुछ्छन्।
हुन्छ सर, ल म फोन गर्छु।
अन्त उसमा आइपुग्छ त शिवरात्रिमा
हेर्नु तिमीले काँटा तिनवटा किन लिएर हिँडेछौ।
ल फोटो खिच।
ल ल ल ल ल हाम्रो ल लास्ट यति नै हो। तपाईँलाई देखाउने कुरो यति नै हो।
होइन म त खिच्दिनँ।
अब हामी इन गरिसक्यौँ। ल आज भ्लग इन गऱ्यौँ है त, यति नै हो अब।